सबैजनालाई जय मसीह। आज हामी थोरै थोरै छौँ हैन। हाम्रो पास्टर रोशनको चाहिँ उहाँको श्रीमती चाहिँ बिरामी भएर हस्पिटलमा हुनुहुन्छ। हामी उहाँको निम्ति प्रार्थना गर्न सक्छौँ। अनि हाम्रो निवास सर मिसन फिल्ड जानुभएको छ, उहाँको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। अछाम जानुभएको छ उहाँ। अनि हामी प्रार्थना गरौँ पहिला, अनि हामी जानेछौँ। स्वर्ग र पृथ्वीका मालिक जीवित जिउँदो परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन, आजको समय प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामी जो जतिजना प्रभु यस मण्डली भवनमा तपाईँको वचन सुन्नको निम्ति हामी आएका छौँ, तपाईँको उपस्थितिमा हामी आएका छौँ। केवल हामी तपाईँको वचनले प्रभु हामी भरिन सकौँ। हाम्रो खाली हृदयलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु हामी जुन कुराहरू आज सुन्नेछौँ, जुन कुराहरू आज हामी सिक्नेछौँ, हामी प्रत्येकलाई सहायता गर्नुहोस्। हामी रोशन सरलाई तपाईँको हातमा राख्छौँ, उहाँको परिवार प्रभु, उहाँको श्रीमतीलाई हामी तपाईँको हातमा राख्छौँ, नाइसा दिदीलाई प्रभु, उहाँलाई प्रभु चाँडै नै प्रभु रिकभर दिनुहोस्, उहाँको स्वास्थ्यमा सहायता गर्नुहोस्। सुगर बढेको छ प्रभु, चाँडै नै प्रभु डेलिभरीको टाइम नजिकिँदैछ, तपाईँले सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस् प्रभु। आफ्नो दास छोराछोरीमा प्रभु सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न हुन सकेको होस् र तपाईँको महिमा गर्न सक्नुभएको होस् प्रभु। र प्रभु हामी प्रार्थना गर्दछौँ आज अनि हाम्रो सङ्गतिको निम्ति। आज हामी वचनहरू सुन्नेछौँ, सुन्ने कानहरूलाई अभिषेक गर्नुहोस् र बाँकी भागलाई प्रभु तपाईँको हातमा राख्छौँ, आशिष अनुग्रह गर्नुहोस् प्रभु, हामीलाई सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्। तपाईँको पवित्र आत्माले हामीलाई डोर्याउनु भएको होस् प्रभु। प्रभु धन्यवाद छ प्रभु, हामीलाई सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्। माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। सूचनाहरू यथावत नै छ, जस्तो कि हाम्रो 9 देखि 10 बजीसम्म पेप्सी कोलाको हुने गर्दछ पहिलो सङ्गति, अनि दोस्रो सङ्गति 11 देखि 12 बजे, अनि टिभी टुडेको प्रेमको सन्देशहरू सबै कुराहरू भइराखेको छ। मध्य हप्ताको सङ्गति, जुम सङ्गति, बाइबल क्लास, सुसमाचार, प्रार्थना सङ्गतिहरू भइराखेको छ। तपाईँहरू निरन्तर प्रार्थना गर्न सक्नुहुन्छ र तपाईँहरूले प्रार्थना पनि गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। त्यसको निम्ति हामी हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ, किनकि तपाईँहरू अद्भुत हुनुहुन्छ परमेश्वरको जनहरू। अनि हामी अर्को एउटा प्रार्थना गर्न सक्छौँ। यस हप्ताको मिसन फिल्ड रहेको छ मकवानपुर 8 भारता, हैन। भारतामा चाहिँ हाम्रो पास्टर भीम प्रजा हुनुहुन्छ अनि सँगै उहाँको श्रीमती शर्मिला प्रजा हुनुहुन्छ। हामी उहाँहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। त्यहाँ सुसमाचार प्रचारहरू भइराखेको छ, बाइबल क्लासहरू भइराखेको छ, अनि सम्पूर्ण आत्मिक स्वास्थ्यको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। मण्डली परिवारको निम्ति हामी चाहिँ प्रार्थना गर्न सक्छौँ। अनि यी भयो हाम्रो चाहिँ सूचनाहरू। अनि आउनुहोस्, आज हामी वचनमा जानेछौँ। हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ। 2025लाई छोडेर हामी अब 2026मा छौँ। हामी 2026को पहिलो हप्तामा छौँ आज हामी। र तपाईँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यु इयर छ। तपाईँहरूको जीवनमा परमेश्वरले अद्भुत आशिषहरू दिनुभएको होस्। हामी यही कुराहरूलाई मध्यनजर राख्दै नयाँ वर्षलाई आज हामी वचनहरू हेर्नेछौँ। तपाईँहरूले म सँगसँगै फिलिपी 3:13 र 14 पद, फिलिपी 3:13 र 14 पद, तपाईँहरूले ग्रेटर ग्रेसको सन्देशहरू पुलपितहरूलाई पछ्याउँदै हुनुहुन्छ भने अहिलेको समयमा यी वचनहरू प्रचार भइराखेको छ। यहाँ फिलिपी 3:13 र 14 पद यहाँ यस्तो छ, भाइहरू, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै। आज हामी पछिल्तिरको कुराहरूलाई बिर्सिएर अघिल्तिरको कुराहरूको निम्ति हामी जिउनेछौँ। ती कुराहरूको वचन हामी सुन्नेछौँ। ख्रिस्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारको निम्ति म निशानातिर दगुर्छु। पावलले भन्दैछन् कि भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारको निम्ति म निशानातिर दगुर्दछु। अनि हामी अर्को पढ्न सक्छौँ यहोशू 24:15 पद। यहोशू 24:15 पद यहाँ यस्तो छ, तर तिमीहरूलाई परमप्रभुको सेवा गर्न खराब लाग्छ भने आजै रोज कसको सेवा गर्नेछौ? महानदीको पारिपट्टिका ती देवताहरूको जसलाई तिमीहरूका पिता पुर्खाहरूले पूजा गर्दथे, अथवा एमोरीहरूको देवताहरूको जसको देशमा तिमीहरू अहिले बस्दैछौ। तर म र मेरो घराना चाहिँ हामी परमप्रभु परमेश्वरको सेवा गर्नेछौँ। यहाँ यहोशूले भन्दैछन् कि इजरायली जातिहरूलाई चाहिँ तिमीहरू आजै चुन कि तिमीहरूले चाहिँ कसको सेवा गर्छौ, पारिपट्टिको देवताको जुन चाहिँ मानिसहरूले बनाएका छन्, हैन? के तिमीहरू अहिले जुन प्रतिज्ञाको भूमिमा बस्दैछौ एमोरीहरूको देशमा, के तिमीहरू त्यस ठाउँको देवताहरूको पूजा गर्छौ जो उनीहरूले पनि आफैले स्थापना गरे उनीहरूले आफ्नो देवतालाई? तर यहोशूले भन्छन् कि तर म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ र परमप्रभुलाई पछ्याउनेछौँ। यहाँ प्रश्न गर्छन् यहोशूले। अनि पावलले पनि एउटा प्रश्न गर्छन् कि पावलले चाहिँ के भन्छन् भन्दाखेरि हामी चाहिँ पछिल्तिरको कुराहरूलाई अब बिर्सिएर हामी अघिल्तिरको कुराहरूतिर हामी लम्कँदै अगाडि बढ्नेछौँ। तर हामी यहाँ एउटा पहिला यहोशूको पुस्तकमा हेर्छौँ भने चाहिँ त्यहाँ इजरायलीहरू छन्। इजरायलीहरूलाई चाहिँ यहोशूले भन्दैछन् कि तिमीहरू कसको पछि लाग्नु चाहन्छौ? यहोशूलाई थाहा छ कि इजरायलीहरू बारम्बार पछिल्तिरको कुराहरूमा जिउँदथे, हैन? हामी जब पावलको पुस्तकमा हेर्छौँ भने पावलले भन्छन् कि पछिल्तिरको कुराहरूलाई बिर्सिएर हाम्रो जीवनमा हामीलाई थाहा छ नि त हाम्रो पछिल्तिरको विगतका कुराहरू कति कुराहरू राम्रो छ, कति कुराहरू नराम्रो छ, कति कुराहरू उत्साहजनक छ, कति जो कुराहरू निराशाजनक छ। हामीलाई कति कुराले निराश बनाउँछ। तर यसको मतलब यो होइन कि हामी पूर्ण रूपमा पछिल्तिरका कुराहरूलाई हामी बिर्सिन सक्दैनौँ, किनकि आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभएको थियो। ती के हो त? पछिका कुराहरू हो जुन हाम्रो निम्ति उत्साहजनक छ, जुन सम्पूर्ण मानिस जातिको निम्ति पापको निम्ति के हुनुभयो त? बलि हुनुभयो। सबै मानिसलाई चाहिँ छुटकारा दिनको निम्ति उहाँ क्रुसमा मर्नुभयो। त्यो कुरा चाहिँ हामी सम्झिन सक्छौँ। जुन हामी अर्को कुरा हामी सम्झिन सक्छौँ कि हामी कुनै समयमा हराएका थियौँ, तर हामीले ख्रीष्टको सुसन्देश सुन्यौँ र हामीले मुक्ति पायौँ। हामीले विश्वास गरेको क्षणले हामीलाई उत्साह दिन्छ। हामी अन्धकारमा थियौँ तर हामी अहिले ज्योतिमा आएका छौँ, हैन? अनि तर विगतका कति कुराहरू यस्तो हुन्छ जुन हामीले पापमय जीवनमा बितायौँ, कति समयमा हामी परमेश्वरदेखि अनाज्ञाकारी भयौँ, परमेश्वरदेखि कति समयमा हामी भाग्यौँ, ती कुराहरूलाई चाहिँ हामी बिर्सिन सक्छौँ। कति कुराहरू यस्तो हुन्छ कि जुन हामीले कहिले बिर्सिनै सक्दैनौँ, हैन? कसैले हामीलाई घृणा गरेको कुराहरू, कसैले हामीलाई दुःख दिएको कुराहरू, कसैले हामीलाई गाली गरेको कुराहरू, कसैले हामीलाई जीवनमा साथ छोडेको कुराहरू, कसैले हामीलाई चित्त दुखाएका कुराहरू, कसैको बोली वचनहरूले हामीलाई विगतका कुराहरूतिर हामीलाई दोहोऱ्याउँदछ। तर बाइबलले भन्दछ कि हामी चाहिँ विगतको कुरालाई बिर्सिएर, भन्नुको मतलब के हो त? ख्रीष्टको कार्य, ख्रीष्टको महिमा हुने कुरालाई हामीले सम्झिएर ख्रीष्टको महिमा नहुने, हामीलाई परमेश्वरदेखि टाढा राख्ने कुरालाई चाहिँ हामी बिर्सिएर परमेश्वरको महिमा हुने अगाडितिर, स्वर्गीय उच्च बोलावटतिर चाहिँ अगाडि बढ्दै जानु पर्दछ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि आज धेरै मानिसहरू चाहिँ कसको निम्ति जिराखेका छन्? अनि यहोशूले भन्छन् कि तिमीहरू चाहिँ कसको निम्ति जिउँदछौ, तिमीहरू कसको सेवा गर्दछौ, तर म र मेरो घराना चाहिँ परमेश्वरको सेवा गर्दछौँ, हैन? अनि अर्को कुरा चाहिँ के भन्दाखेरि इजरायलीहरू बारम्बार पुरानो कुरामा जिउँदथे, यस्तो कुरामा जिउँदथे कि उनीहरूलाई कहिले उत्साह नै दिँदैन थियो। उनीहरू मरुभूमिमा हुँदथे, उनीहरूले खाना नपाएको कुरामा उनीहरू गनगन गर्दथे, उनीहरूले मिश्रलाई सम्झन्थे। त्यो पनि के हो त? पूर्ण रूपमा दासत्वको अवस्थाको जीवनलाई उनीहरूले सम्झन्थे। उनीहरूले यसरी सम्झिँदैनन् कि परमेश्वरले हामीलाई यस्तो दुःख कष्टदेखि हामीलाई छुटकारा दिनुभयो, उहाँले हामीलाई प्रतिज्ञाको भूमिमा ल्याउनु भयो। उनीहरूले सम्झिँदैनन्, हैन? उनीहरूले त त्यस ठाउँमा खाएको मासु, त्यस ठाउँमा खाएको लसुन, त्यस ठाउँमा खाएको प्याज, त्यो चाहिँ उनीहरूलाई याद आउँछ। उनीहरूले त्यो कुरा चाहिँ बिर्सिन्छन् कि उनीहरूलाई 10वटा विपत्तिदेखि निकालेर, हैन, लाल समुद्रलाई दुई फ्याक पारेर उनीहरूलाई निकाल्नु भएको थियो। उनीहरूलाई उजाड स्थानमा मन्ना खुवाउनु भएको कुरामा उनीहरू कहिले धन्यवादी भएनन्। उनीहरूलाई चट्टानदेखि पानी निकालेको कुरादेखि, निकालेर पानी खुवाएको कुरादेखि उनीहरू कहिले धन्यवादी भएनन्। उनीहरू विगतमा जिए। तर थाहा छ, यहोशूले भन्छन् कि उनले आफ्नो जीवनको अन्तिम समयमा तिमीहरू चाहिँ कसको सेवा गर्दछौ, आज नै तिमीहरूले चुन, परमप्रभु परमेश्वरको सृष्टिकर्ताको तिमीहरूले पूजा गर्छौ कि सृष्टि गरिएको थोकको, हैन? उनले एउटा प्रश्न गर्छन्। अनि आज मानिसहरू पनि त्यस्तै छन्। मानिस को हो कि मानिसले आज परमेश्वरलाई बनाइराखेको छ, हैन? माटोले कसरी परमेश्वरलाई बनाउनु सक्छ? परमेश्वरले माटोद्वारा मानिसलाई बनाउनु भयो, त्यही माटोले कसरी परमेश्वरलाई बनाउनु सक्छ? कुमालेले भाँडालाई बनाउन सक्छ, तर भाँडाले कुमालेलाई बनाउनु सक्दैन। हामी हाम्रो नाङ्गो आँखाले एउटा घामलाई, सूर्यलाई त हेर्नु सक्दैनौँ, तर घामलाई बनाउनु हुने परमेश्वरलाई हामी कसरी बनाउन सक्छौँ, कसरी देख्न सक्छौँ? बाइबलले भन्दछ कि परमेश्वरलाई कसैले पनि देखेको छैन, परमेश्वरलाई आजसम्म कसैले देखेको छैन। जसले घाम, सूर्य, चन्द्रमा यावत थोक बनाउनु भयो। अनि यहोशूले भन्छन् कि के तिमी सृष्टिकर्तालाई पुज्न चाहन्छौ, सृष्टिकर्तालाई पछ्याउन चाहन्छौ, सृष्टिकर्तालाई तिमी सेवा गर्न चाहन्छौ कि सृष्टि गरिएको थोकलाई, मानिसले बनाएको ईश्वरलाई? तर यहोशूले भन्छन् कि म त सृष्टिकर्तालाई, सर्वोच्चका मालिक, स्वर्गका परमेश्वरलाई म चाहिँ सेवा गर्न चाहन्छु, म र मेरो घराना। अब आउने दिनमा हामी यही निर्णय गरौँ कि हामी चाहिँ हाम्रो परमेश्वरको निम्ति जिउँछौँ। आज धेरै मानिसहरू कोही आफ्नो घर परिवारको निम्ति जिउँछन्, कोही आफ्नो श्रीमान श्रीमतीको निम्ति जिउँछन्, कोही भविष्यको छोराछोरीको निम्ति जिउँछन्, कोही पैसा कमाउनको निम्ति जिउँछन्, कोही आफ्नो अभिलाषा पुरा गर्नको निम्ति जिउँछन्। तर हामी चाहिँ हाम्रो परमप्रभु परमेश्वर सृष्टिकर्ताको निम्ति जिउँछौँ, जो सर्वोच्चमा बास गर्नुहुन्छ, जो उच्चको परमेश्वर हुनुहुन्छ, जो अत्यन्तै पवित्र हुनुहुन्छ, जसलाई सबै कुराहरू थाहा छ। आज संसारमा के छ त? अत्यन्तै निराशा छ। अहिले सबैभन्दा ठुलो संसारमा रोग भनेको चाहिँ मानिसहरूमा निराशा हो, हैन? सबैभन्दा ठुलो रोग चाहिँ मानिसहरूको बिचमा निराशा हो। तर एउटा आशाको औषधि चाहिँ विश्वासीहरूसँग छ। तपाईँ र हामीसँग चाहिँ एउटा आशाको औषधि छ, तर हामी नै निराशा छौँ। किन थाहा छ? किनकि हामीले बाइबललाई पढ्दैनौँ, हामी बाइबललाई सुन्दैनौँ। आज मानिसहरू दर्शन देख्न चाहन्छन्, परमेश्वर दर्शन र सपनामा बोलेको चाहन्छन्, तर परमेश्वरले आफ्नो जनहरूद्वारा लेखिएको बाइबललाई पढ्नुको निम्ति, सुन्नको निम्ति चाहिँ अल्छी गर्दछन्। मानिसहरूलाई दर्शन देख्नु मनपर्छ, सपना देख्नु मनपर्छ, भविष्यवाणी गर्नु मनपर्छ, तर पहिले भविष्यवाणी गरिएको, पहिले पवित्र आत्माद्वारा लेखिएको वचनलाई पढ्नको निम्ति मानिसहरू अल्छी गर्दछन्। यो बाइबल के हो त? परमेश्वरको पवित्र शास्त्र, सम्पूर्ण रूपमा यसमा कुनै भुल दोष छैन, यसमा कुनै त्रुटि छैन। यसले मानिसलाई परिवर्तन गर्छ, यसले मानिसलाई सही मार्ग निर्देशन दिन्छ, यसले मानिसलाई सत्यतातिर डोर्याउँदछ, यसले मानिसलाई सृष्टिकर्तातिर डोर्याउँदछ, यसले मानिसलाई के गर्दछ? मानिसहरूलाई आशा दिँदछ। आज मानिसहरूमा के छ त? निराशा छ। तर तपाईँ र मसँग के छ त? आशाको सन्देश छ। अनि मैले अघि नै भने कि मानिसहरू चाहिँ के गर्दैछन् त? अरूको निम्ति जिउँदछन्। तर आज तपाईँ र हामी जब परमेश्वरको निम्ति जिउँछौँ भने परमेश्वरले चाहिँ तपाईँ र हामीलाई अरू मानिसहरूको निम्ति जिउने व्यक्ति बनाउनुहुन्छ। पहिलो कुरा हामी परमेश्वरको निम्ति जिउँछौँ, अनि त्यही परमेश्वरले चाहिँ हामीलाई अरू मानिसहरूको निम्ति जिउने व्यक्ति बनाउनुहुन्छ। आज तपाईँलाई थाहा छ, धेरै मानिसहरू आफ्नो निम्ति जिउने छन्, हैन? आज धेरै मानिसहरू छन् जो आफ्नो निम्ति जिराखेका छन्, तर थोरै मानिसहरू छन् जो प्रभुको निम्ति जिराखेका छन्। आज धेरै मानिसहरू छन् आफ्नो स्वार्थ पुरा गर्नको निम्ति। आज धेरै मानिसहरू छन् आफ्नो आफ्नो इच्छामा जिउनको निम्ति। आज धेरै मानिस छन् अभिलाषामा, तर थोरै मात्र छन् परमेश्वरको महिमा गर्नको निम्ति। आज थोरै मात्रै छन् परमप्रभुको भवनमा। आज थोरै मानिसहरू छन् बाइबल बोकेर हिँड्नेहरू। आज थोरै छन् परमेश्वरको वचन सुन्ने व्यक्तिहरू। त्यही भएको कारण हामी चाहिँ ती व्यक्तिहरू बनौँ जुन व्यक्तिहरूले चाहिँ परमेश्वरको महिमा गर्छन्, जो परमेश्वरको निम्ति जिउँदछन्। आज धेरै मानिसहरू छन् यो संसारमा, अरबौँ मानिसहरू छन् जो आफ्नो निम्ति जिउँछन्, तर अत्यन्तै थोरै छन् प्रभुको निम्ति जिउँछन्, हैन। त्यहाँ लाखौँ इजरायलीहरू थिए, तर लाखौँ इजरायली मध्ये चित्रमा जम्मा 4-5 जना मान्छेहरू देख्दछौँ कि मोशा, हारुन, कालेब, यहोशू, 4 जना व्यक्तिलाई हामी देख्दछौँ जो परमप्रभुको निम्ति जिए। त्यहाँ लाखौँ इजरायलीहरू छन्। आज नेपालमा पनि करोडौँ मानिसहरू छन्, तर परमेश्वरलाई पछ्याउने के छ त? लाखौँमा छन्। यो अत्यन्तै दुःख लाग्दो कुरा हो, किनकि मानिसहरूलाई परमेश्वरको वचन मन पर्दैन, परमेश्वरप्रति जवाफदेही हुन उनीहरूलाई मन पर्दैन, किनकि उनीहरू अन्धकारमा छन्। अनि बाइबलले यो भन्दछ कि परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ, हैन, परमेश्वर चाहिँ जीवन हुनुहुन्छ, अनि परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, हैन। यूहन्ना 14:6 भन्दछ कि बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि अर्को कुरा हामी हेऱ्यौँ कि पछिल्तिरको कुरालाई हेर्दै, पछिल्तिरको कुरालाई बिर्सिएर अघिल्तिरको कुरालाई हेर्दै, अब हामी जब यहोशू जस्तै पछिल्तिरको कुराहरूलाई बिर्सिएर अघिल्तिरको कुराहरूमा जिउँदछौँ भने अब उसो हामी एकअर्कालाई अब शरीर अनुसार चिन्दैनौँ, हैन। दोस्रो कोरिन्थी 5:16 र 17 पदले भन्दछ कि हामी यसलाई पढौँ। यदि हामी हाम्रो सृष्टिकर्ता परमेश्वरलाई पछ्याउन चाहन्छौँ भने, हैन, हामी सृष्टिकर्ता परमेश्वरको सेवा गर्न चाहन्छौँ भने दोस्रो कोरिन्थी 5:16 र 17 पद यहाँ यस्तो छ, यसकारण अबदेखि उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौँ। हामीले ख्रीष्टलाई शरीर अनुसार चिनेका भए तापनि अबदेखि उसो हामी चिन्दैनौँ। 17 पद, यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। यहाँ के छ त? यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। यदि हामी परमप्रभु परमेश्वरलाई पछ्याउन चाहन्छौँ भने अब उसो हामी एकअर्कालाई शरीर अनुसार चिन्दैनौँ। यदि हामी शरीर अनुसार चिन्छौँ भने हामीलाई कसैको बोली मन पर्न छाडिदिन्छ, कसैको बानी व्यवहारहरू मन पर्न छाडिदिन्छ, हामीलाई मण्डलीमा पास्टरहरू मन पर्न छोडिदिन्छ, मण्डलीमा विश्वासीहरू मन पर्न छोडिदिन्छ, हाम्रो छिमेकीहरू मन पर्न छोडिदिन्छ। हामी एकअर्कालाई शरीर अनुसार हिँड्छौँ भने कसैको हामीलाई आवाजहरू मन पर्दैन, कसैले हामीलाई सानो देख्छौँ, पुड्के देख्छौँ, अग्लो देख्छौँ, कालो देख्छौँ, सेतो देख्छौँ, होइन? यदि हामी शरीर अनुसार चिन्छौँ भने, तर हामी शरीर अनुसार हेर्दैनौँ, तर हामी ख्रीष्टमा नयाँ भएको, मुक्ति पाएको अनुसार हेर्छौँ भने ऊ चाहिँ के हो त? ख्रीष्टमा अब पवित्र पारिएको छ, अब ख्रीष्टमा ऊ पाप क्षमा भएको छ, ऊ अब उसले छुटकारा पाएको छ, ऊ नयाँ भएको छ। हेर त अब पुरानो कुराहरू बितिगएको छ। हामीलाई मनपर्छ त पुरानो शरीरमा हामी एकअर्कालाई हेर्छौँ भने हामी कसैलाई नै मन पर्दैन। हामी यदि हाम्रो शरीर अनुसार हिँड्छौँ भने हामी कतै न कतै हामी कसैलाई चित्त दुखाएका छौँ, कसै न कसैले हामीले घृणा गरेका छौँ, कसै न कसैले हामी गाली गरेका छौँ, कसै न कसैले हामीलाई पनि गाली गरेका छन्, हामीलाई पनि घृणा गरेका छन्। अनि तर बाइबलले भन्दछ कि अबदेखि उसो हामी एकअर्कालाई शरीर अनुसार चिन्दैनौँ। अनि अब हामी शरीर अनुसार चिन्दैनौँ भने हामी ख्रीष्ट अनुसार चिन्छौँ। हामी एकअर्कालाई शरीर अनुसार चिन्दैनौँ, एकअर्कालाई हामी शरीर अनुसार हेर्दैनौँ, हैन। हामी यो भौतिक आँखाले हामी हेर्दैनौँ, तर आत्मिक आँखाले, हैन, हामी ख्रीष्टमा एकअर्कालाई हेर्छौँ ख्रीष्टको महिमाको निम्ति। ऊ अब स्वर्गीय घरानाको सन्तान भएको छ, ऊ अब ज्योतिमा आएको छ, ऊ धार्मिकताको वस्त्र लगाइएको व्यक्ति हो, हैन। ऊ अब स्वर्गीय स्थानमा बसालिएको छ, ऊ पवित्र जाति भएको छ, ऊ अब पवित्र आत्माको मन्दिर भएको छ, उसँग पवित्र आत्माको छाप छ। उसलाई के गरिएको छ त? पवित्र आत्मा बैनाको रूपमा दिएको छ। ऊ पवित्रताको निम्ति भोकाएको छ, ऊ धार्मिकताको मार्गमा अघि बढिराखेको छ, ऊ सत्यतालाई पछ्याएको छ। हो, मानिस विफल हुन्छ, थाहा छ हामी विगतमा कति धेरै विफल भयौँ, थाहा छ हामीले विगतमा हामी परमेश्वरलाई कति धेरै चोट दियौँ। थाहा छ हामीले विगतमा परमेश्वरलाई हामीले कहिले सुनेनौँ। हामी परमेश्वरदेखि अनाज्ञाकारी भयौँ, हामी परमेश्वरदेखि टाढा भयौँ, हामीले कहिले परमेश्वरलाई प्रार्थना गरेनौँ, हामीले परमेश्वरलाई कहिले परमेश्वरको सही समयलाई हामी कहिले पर्खेनौँ, हामीले परमेश्वरको योजनालाई हाम्रो योजना बनाएनौँ, परमेश्वरको इच्छालाई हाम्रो इच्छा बनाएनौँ विगतमा। तर यो वर्तमान अवस्थामा आज चाहिँ हामी परमप्रभु परमेश्वरको निम्ति जिउँदछौँ। म र मेरो घराना हामी चाहिँ के गर्छौँ त? परमेश्वरको निम्ति जिउँछौँ। संसार आफ्नो इच्छाको निम्ति जिउँदैछ, तर हामी अलग पारिएको मानिसहरू चाहिँ परमेश्वरको निम्ति जिउँछौँ। आमेन। हामी परमेश्वरको निम्ति जिउँदछौँ। अनि त्यही भएको कारण हामी अब एकअर्कालाई शरीर अनुसार चिन्दैनौँ, अब एकअर्कालाई हामी धार्मिकतामा हेर्दछौँ। ख्रीष्टको रगतले छुटकारा भएको व्यक्तिको रूपमा हामी हेर्दछौँ। अनि त्यही भएको कारण पावलले फिलिप्पी 3 अध्यायमा भन्दछन् कि फिलिप्पीको मण्डलीहरूलाई चाहिँ तिमीहरू पछिल्तिरको कुराहरूलाई बिर्सिएर तिमीहरूलाई उत्साह दिँदैन, तिमीहरूको मण्डलीमा विभाजन ल्याउँदछ भने, तिमीहरूको बीचमा गुटबन्दी ल्याउँदछ भने ती कुराहरूलाई बिर्सिएर अब अघिल्तिरको कुराहरूलाई हामी निशानातिर दगुर्दछौँ। हाम्रो लक्ष्य के हो? विश्वासीहरूको लक्ष्य के हो भन्दाखेरि हामी चाहिँ सफल हुने व्यक्ति होइन। हामी सफल हुनको निम्ति हामी बोलाइएका व्यक्तिहरू होइनौँ, तर हामी बहुमूल्य व्यक्ति हुनको निम्ति बोलाइएका छौँ। हामी सफल हुनको निम्ति छैनौँ यस संसारमा। आज धेरै मानिसहरू सफल हुनको निम्ति धेरै कुराहरू गरिराखेका छन्। यो आफैमा नराम्रो छैन, तर सफलताको निम्ति आफ्नो जीवन नै अनन्त विनाशमा पुर्याउनु चाहिँ सबैभन्दा नराम्रो कुरा हो। त्यही कारण हामी सफल हुनको निम्ति यस संसारमा छैनौँ। विश्वासी जीवन भनेको सफल हुने जीवन होइन। विश्वासी जीवन भनेको चाहिँ बहुमूल्य हुने जीवन हो। विश्वासी जीवन भनेको चाहिँ परमेश्वरको महिमा गर्ने जीवन हो। विश्वासी जीवन भनेको चाहिँ संसारमा नुन र ज्योति भएर जिउने जीवन हो। विश्वासी जीवन भनेको चाहिँ के हो त? संसारलाई ख्रीष्ट प्रकट गर्ने जीवन हो। अनि विश्वासी जीवन भनेको चाहिँ के हो त? संसारमा ख्रीष्टको धार्मिकतालाई प्रकट गर्ने जीवन हो। ख्रीष्टको स्वरूपतामा चाहिँ दिन प्रतिदिन ढालिँदै जाने जीवन हो। अनि विश्वासी जीवन भनेको के हो त? हामी चाहिँ परमेश्वरको पुत्र हौँ, उहाँ पिता हुनुहुन्छ, हैन? आज संसारमा हाम्रो कुराहरू मानिसहरूलाई मनपर्छ। हामीलाई मानिसहरूले भन्छन् कि यिनीहरू चाहिँ के हो त? विश्वासी हो। हामी विश्वासी हौँ, हामीमा विश्वासयोग्यता छ, किनकि पहिला परमेश्वर विश्वासयोग्य हुनुहुन्छ अनि हामी विश्वासी छौँ। त्यही भएर कारण मानिसहरूले, अविश्वासीहरूले पनि हामीलाई के भन्छन् थाहा छ? एउटा राम्रो शब्द, यिनीहरू त विश्वासीहरू होइन, के हो त? हामीले एउटा राम्रो शब्द पनि दिन्छन्, तर सयौँ नराम्रो शब्द दिन्छन्, थाहा छ? दुःख लाग्दो कुरा। एउटा चाहिँ भन्छन् यिनीहरू त क्रिस्चियन हो। हामी किन क्रिस्चियन भएका छौँ? हामी ख्रीष्टलाई पछ्याउँछौँ, हामी ख्रीष्टलाई पछ्याउँछौँ, अनि सत्यतामा जिउँछौँ, हामी विश्वासमा जिउँछौँ, हामीमा झुट छैन, हामी झुट बोल्दैनौँ, हामी जे छ त्यही भनिदिन्छौँ। तर मानिसहरूले एउटा कुरा राम्रो भन्छ भने उनीहरूले सयौँ नराम्रो भनिदिन्छ, थाहा छ? कसैले हामीलाई दलरे भनिदिन्छ, कसैले हामीलाई धर्म बेचुवा भन्छ, विदेशी धर्ममा लाग्यौ भन्छ, होइन? भन्छ नि त, होइन? तर धेरै कुराहरू यस्तो छ। अनि कति समयमा हामीले यी कुराहरूको सामना गर्दै गर्दाखेरि हामीमा चाहिँ के ख्रीष्ट प्रकट भएको छ त? होइन? मानिसहरूलाई, विश्वासीहरू, क्रिस्चियनहरूको शब्दहरू मनपर्छ। हामी राम्रो कुरा गर्छौँ, निराशामा भएकाहरूलाई उत्साह दिन्छौँ, हामी भनौँ न थाकेकाहरूलाई आशाको सन्देश दिन्छौँ, होइन, विश्रामको सन्देश दिन्छौँ, अत्यन्तै घृणा गरेको व्यक्तिहरूलाई हामी प्रेमको अनुभव गराउँदछौँ। मानिसहरूलाई हाम्रो शब्द त कहिलेकाहीँ मनपर्छ भने उहाँको शब्द झन् किन मन परेन त? हामी त मानिस हौँ, हामी त सृष्टि गरिएका हौँ, तर उहाँ सृष्टिकर्ता हुनुहुन्छ, हामी पुत्र हौँ, उहाँ पिता हुनुहुन्छ, होइन? हामी त यो संसारमा छौँ, उहाँ त स्वर्गको परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरको वचन चाहिँ उनीहरूलाई मन पर्दैन, मानिसको वचन मनपर्छ। अनि यो चाहिँ दुःख लाग्दो कुरा हो, यो अत्यन्तै दुःख लाग्दो कुरा हो। अनि त्यही भएको कारण तपाईँ र हामी संसारमा छौँ, तपाईँ र हामीलाई चाहिँ परमेश्वरले राख्नुभएको छ यस संसारमा के गर्नको निम्ति त? मानिसहरूलाई एकअर्कालाई प्रेम गर्नको निम्ति, एकअर्कालाई ख्रीष्टमा ल्याउनको निम्ति। अनि एकजना व्यक्तिले भनेका थिए कि सायद तपाईँहरूले सुन्नु भएको छ होला, अल्बर्ट आइन्स्टाइनले भनेका थिए कि अल्बर्ट आइन्स्टाइनले भनेका थिए कि यो संसारमा सबै मानिसहरूले चाहिँ संसारलाई परिवर्तन गर्न चाहन्छन्, तर आफैलाई परिवर्तन गर्न चाहँदैनन्। यो कति दुःख लाग्दो कुरा हो। हामी पनि त्यही गर्छौँ। आज हामी मण्डली परिवर्तन गर्न चाहन्छौँ, आज मेरो घर परिवारलाई परिवर्तन गर्न चाहन्छौँ, आज म मेरो आफ्नो छोराछोरीलाई परिवर्तन गर्न चाहन्छु, आज मेरो आफ्नो श्रीमती अथवा मेरो श्रीमानलाई परिवर्तन गर्न चाहन्छौँ, अथवा मेरो आमा अथवा मेरो बुवालाई म परिवर्तन गर्न चाहन्छु, अथवा मेरो समाज अथवा मेरो राष्ट्रलाई म परिवर्तन गर्न चाहन्छु, तर म आफै चाहिँ परिवर्तन हुन चाहन्न। यो चाहिँ के हो त? यो चाहिँ पापी स्वभाव हो। मानिसले अरूलाई चाहिँ खराब देख्दछ, आफैलाई चाहिँ राम्रो देख्दछ। सबै कुरामा यही नै हुन्छ। तर बाइबलले भन्दछ कि सबैले पाप गरेका छन्, सबै परमेश्वरको महिमादेखि चुकेका छन्। तर खुसीको कुरा चाहिँ के हो त? हामी पापी छँदा छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। हामी आफैले आफैलाई परिवर्तन गर्नु सक्दैनौँ। अनि एकचोटि लियो स्टाले भनेका थिए कि संसारमा सबैभन्दा कठिन मिसन भनेको चाहिँ एकअर्कालाई हाम्रो हृदयलाई परिवर्तन गर्नु हो। पहिला अरूलाई भन्दा हामी आफैलाई परिवर्तन गर्नु हो। अनि एकचोटि एकजना व्यक्तिले भनेका थिए कि एकजना कुनै वैज्ञानिक हुनसक्छ, अनि उहाँले भन्नुभएको थियो कि पानी जहाज चाहिँ पानीमाथि हुनुसम्म चाहिँ त्यो सुरक्षित छ, हैन? पानी जहाज चाहिँ पानीमाथि हुँदा चाहिँ सुरक्षित छ, तर पानी चाहिँ पानी जहाजमाथि आउँछ भने त्यो चाहिँ समस्या हो, हैन? आज हामी विश्वासीहरू पनि त्यस्तै छौँ। हामी संसारमा हुनुसम्म हामी ठिकठाक छौँ, हामी संसारमा छौँ, ठिकठाक छौँ, तर विश्वासीभित्र चाहिँ संसारिकपना आउँदछ भने नि त्यो चाहिँ दुष्टता हो, त्यो चाहिँ अभिलाषा हो, त्यो चाहिँ संसारसँग एकनासे हो। हामी संसारमा छौँ, ठिक छौँ, तर संसार चाहिँ हामीभित्र हुनु भएन। तर हामीभित्र चाहिँ ख्रिस्टको स्वरूपता, हामीभित्र चाहिँ ख्रिस्टको पवित्रता, हामीभित्र चाहिँ ख्रिस्टको हृदय हुन आवश्यक छ। थाहा छ, हामी विगतलाई बिर्सिएर हामी कसैलाई क्षमा गर्नै सक्दैनौँ, कसैलाई हामी स्वीकार गर्नै सक्दैनौँ, कसैको हामीलाई आवाज सुन्नै मन पर्दैन। किन थाहा छ? हामीमा ख्रिस्टको प्रेम नभएको कारण, हामीमा क्रुस नभएको कारण। एकचोटि एउटा मण्डलीमा लेखिएको थियो कि त्यहाँ ठुलो क्रुस थियो, त्यो क्रुसको तल लेखिएको थियो कि येशू ख्रिस्टको शब्द अनुसार त्यहाँ लेखिएको थियो कि हेर मैले यो सबै तिम्रो निम्ति गरेँ, हैन? हेर यो सबै मैले तिम्रो निम्ति गरेँ, तर तिमीले चाहिँ मेरो निम्ति के गर्यौ? आज विश्वासीहरूको निम्ति पनि त्यही छ। येशू ख्रिस्टले क्रुसमा भन्दै हुनुहुन्छ कि हेर मैले तिम्रो निम्ति यो सबै थोक गरेँ, हेर मैले मेरो हातमा काँती ठोकेँ, मेरो खुट्टामा काँती ठोकेँ, मेरो शरीरैभरि कोर्रा लगाएँ, मेरो टाउकोमा मानिसहरूले काँडाको मुकुट लगाइदिए, थुके, कुटे, गिल्ला गरे, यतिसम्म कि म गलगथा पहाडसम्म पुग्नको निम्ति पनि मैले आफ्नो क्रुसलाई उठाउन सकिनँ, अरू कसैले बोकिदिनु पर्यो। उहाँ शरीरमा अत्यन्तै दुःख र पीडाले भरिनु भएको थियो, उहाँ अत्यन्तै तोडिनु भएको थियो। थाहा छ, उहाँले भन्दै हुनुहुन्छ कि यो सब मैले तिम्रो निम्ति गरेँ, तर तिमीले चाहिँ मेरो निम्ति के गर्यौ? आज हामीले के गरेका छौँ? हामीले थाहा छ हामी परमेश्वरको निम्ति केही पनि गर्नु सक्दैनौँ, तर परमेश्वरको उपस्थितिमा भएर र परमेश्वर सँगसँगै भएर चाहिँ हामी सबै थोक गर्न सक्छौँ, हैन? हामी सबै थोक गर्न सक्छौँ। हामी आफैमा केही गर्न सक्दैनौँ, तर हामी परमेश्वरमा भएर चाहिँ हामी सबै थोक गर्न सक्छौँ। अनि त्यही कारण त्यो मण्डलीको त्यो क्रुसमा, त्यो भित्तामा लेखिएको चाहिँ अत्यन्तै मन पर्दछ, हैन? हाम्रो मण्डलीमा कति समयमा लेखिएको हुन्छ भित्ता भित्तामा बाइबलको पदहरू, कुनै अत्यन्तै राम्रो भनाइहरू लेखिएको हुन्छ, जसले उत्साह दिँदछ, जसले मानिसहरूको जीवनमा गहिरो प्रभाव पार्दछ। अनि त्यो मण्डलीमा त्यो लेखिएको थियो कि हेर यो सब मैले तिम्रो निम्ति गरेँ, तर तिमीले चाहिँ मेरो निम्ति के गर्यौ? अनि अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि क्रुस चाहिँ कमजोरीको चिन्ह होइन, हैन? येशू ख्रिस्ट जुन क्रुसमा टाँगिनु भयो त्यो क्रुस चाहिँ कमजोरीको चिन्ह होइन। किन थाहा छ? परमेश्वरले एकचोटि आँखा चिम्लिएर नै सारा संसारलाई ध्वस्त बनाउन सक्नुहुन्थ्यो। त्यो क्रुस चाहिँ सामर्थ्यको चिन्ह हो। थाहा छ, एउटा बुवाले आफ्नो छोरालाई के गर्दछ त? मिस्टेक गर्यो भन्दैमा आफ्नो बुवाले छोरालाई मारिहाल्दैन, हैन? उसलाई अत्यन्तै दुःख दिने गरी पिटिहाल्दैन। अनि त्यसै गरी क्रुसमा येशू ख्रिस्ट हुनुहुन्थ्यो, उहाँ पिता हुनुहुन्थ्यो, उहाँ सारा संसारको सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँलाई सबै कुराहरू थाहा छ। उहाँलाई थाहा थियो कि यी मानिसहरूले के गर्दैछन् त? पाप गर्दैछन्। यिनीहरूलाई थाहा छैन के गरिराखेका छन्। येशू ख्रीष्टले भन्नुभयो, तर उहाँले आफ्नो छोराछोरीलाई नाश गर्नु भएन। त्यही मानिसहरूलाई उहाँले मुक्ति दिनको निम्ति यस संसारमा आउनुभयो। त्यही मानिसहरूलाई उहाँले छुटकारा दिनको निम्ति यस संसारमा आउनुभयो। त्यही भएर कारण क्रुस चाहिँ कमजोरीको चिन्ह होइन, क्रुस चाहिँ हाम्रो निम्ति सामर्थ्य हो। के हो त? क्रुस चाहिँ हाम्रो निम्ति सामर्थ्य हो, किनकि त्यहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, होइन? हाम्रो अगाडि आमा बुवा हुनुहुन्छ भने हामी सबै थोक गर्न सक्छौँ जस्तो लाग्छ। हो, त्यसै गरी हाम्रो अगाडि येशू ख्रीष्ट हुनुहुन्छ, हामी सबै थोक गर्न सक्छौँ, किनकि उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि अर्को कुरा, अब हामी यी आउने दिनहरूमा चाहिँ अब हामी यसरी जिउँ कि हामीमा एउटा उद्देश्य राखौँ, अनि हामीमा एउटा उद्देश्य राखौँ जुन उद्देश्य चाहिँ परमेश्वरको महिमाको निम्ति होस्। अब पछिल्तिरका कुराहरूलाई बिर्सिएर अघिल्तिरको कुराको निम्ति हामी बढ्दै जाउँ। अब आउने दिनमा हामीमा प्रेम होस्, हामीमा ख्रीष्टको जस्तै हृदय होस्, जुन हृदयमा सारा संसारको मानिसहरू अताउँछन्, जस्तो सुकै व्यक्तिहरू पनि अताउँछन्। कोरा भनौँ न, कोरी होइन, अत्यन्तै व्यभिचारले भरिपूर्ण होइन, अत्यन्तै दुष्ट व्यक्तिहरू होइन, जन्मैदेखिका लङ्गडा होइन, 20देखि होइन, कसैको 38 वर्षदेखि होइन, अत्यन्तै रोगले ग्रस्त भएको व्यक्तिहरू उहाँको हृदयमा अताउँदथ्यो। होइन, हामी यसरी प्रार्थना गरौँ कि अबको दिनहरूमा प्रभु हामीलाई त्यो हृदय दिनुहोस् जुन हृदय चाहिँ प्रभु होइन तपाईँको जस्तो थियो, जुन हृदयमा सारा संसारको मानिसहरू अट्दथ्यो। तपाईँलाई घोच्नेहरूलाई पनि तपाईँले प्रेम गर्नुभयो, होइन, तपाईँलाई थुक्नेहरूलाई पनि तपाईँले प्रेम गर्नुभयो। अनि हामी प्रार्थना गरौँ कि हामीलाई परमेश्वरले त्यो हृदय दिनुभएको होस्। हामी प्रार्थना गरौँ कि हाम्रो हृदयमा प्रेम भएको होस्। हामी प्रार्थना गरौँ कि हामी सबै मानिसहरूलाई स्वीकार गर्न सकौँ। हामी प्रार्थना गरौँ कि हामी त्यो क्रुसलाई चाहिँ हामी हेरौँ जसले हामीलाई जीवनभरि नै सामर्थ्य प्रदान गर्दछ। अनि त्यही भएको कारण हामी आउने दिनमा हामी यसरी जिउँ कि हामी विगतलाई पूर्ण रूपमा बिर्सिएर, हामी पुरानो पापी स्वभावलाई हामी पूर्ण रूपमा बिर्सिएर ख्रीष्टद्वारा पाएका हामीले नयाँ स्वभाव, हामीले नयाँ जीवन र नयाँ हिँडाइमा हामी जिउँ। अनि पावलले यही भन्छन् कि दोस्रो कोरिन्थी 5:16-17 हामी एकअर्का चाहिँ अब नयाँ सृष्टि भएका छौँ। हामीले विगतमा हामीलाई कसले प्रेम गर्यो, कसले घृणा गर्यो, कसले छोड्यो, कसले त्याग्यो, कसले थुक्यो, कसले गाली गर्यो, हामी बिर्सिदियौँ। हामी प्रेम गरौँ एकअर्कालाई, हामी एकअर्कालाई उत्साह दियौँ, हामी एकअर्काको निम्ति प्रार्थना गरौँ। मण्डली पनि त्यही नै हो, होइन? हामी एकअर्कालाई प्रेम गर्छौँ, एकअर्कालाई हामी उत्साह दिन्छौँ, होइन? एकअर्कालाई हामी के गर्छौँ त? ख्रीष्टमा हामी नयाँ सृष्टिको रूपमा हेर्दछौँ। अनि त्यही भएको कारण होइन, हामी ती धेरै मानिसहरूमध्ये हामी नबनौँ जो आफ्नो निम्ति जिउँछन्, जो आफ्नै स्वार्थ पुरा गर्नको निम्ति पछाडि लागिराखेका छन्। थाहा छ यो संसार अत्यन्तै बिरानो छ, होइन? स्वार्थले भनौँ न व्यस्तता, यो संसार अत्यन्तै स्वार्थले भरिपूर्ण छ। अत्यन्तै आफ्नो स्वार्थ पुरा गर्नको निम्ति मानिसहरू व्यस्त छन्। यो संसार अनौठो पनि छ, आफ्नो स्वार्थ पुरा गर्नको निम्ति मानिसहरू व्यस्त छन्। तर हामी ती व्यक्तिहरूमा हामी नपरौँ, हामी आफ्नो स्वार्थ पुरा नगरौँ, हामी आफ्नो इच्छाको निम्ति हामी नजिउँ, हामी आफ्नो योजनाको निम्ति नजिउँ, तर हामी चाहिँ परमेश्वरको योजना हाम्रो योजना बनाऊँ, परमेश्वरको इच्छा हाम्रो इच्छा बनाऊँ, परमेश्वरको मार्गमा हामी हिँडौँ, अनि उहाँ चाहिँ हाम्रो मार्गमा आउनुहुन्छ। पहिला हामी उहाँको मार्गमा जिउँदछौँ, अनि उहाँ चाहिँ हाम्रो मार्गमा आउनुहुन्छ। अनि त्यही भएको कारण अन्त्यमा यही हो कि अबको दिनहरू चाहिँ हामी यो नयाँ वर्षमा हामी प्रवेश गरिराखेका छौँ। अबको आजको दिनदेखि हामी आज नै निर्णय गरौँ, हामी सृष्टिकर्ताको पछि लागौँ। मैले अघि नै भने कि यहोशूले यही क्वेसन गर्छन् कि तिमीहरू के सृष्टि गरेको थोकलाई तिमीहरू ईश्वर मानेर पूजा गर्न चाहन्छौ कि सृष्टिकर्तालाई? तर म र मेरो घराना चाहिँ परमप्रभु परमेश्वरको महिमा गर्दछौँ। किनकि करोडौँ मानिसहरू थिए त्यो समयमा पनि जसले चाहिँ सृष्टि गरेको थोकलाई पुजिराखेका थिए। तर यहोशूको घराना चाहिँ के छ त? त्यो समयमा चाहिँ एउटा आशाको दियो छ कि होइन, आशाको बत्ती छ होइन। अनि जसले चाहिँ सारा संसारमा मानिसहरूले चाहिँ थाहा पाए कि यो व्यक्तिले चाहिँ सृष्टिकर्ता परमेश्वरको याहवेको के गर्दैछ त? सेवा गर्दैछ, सङ्गति गर्दैछ, उसले प्रचार गर्दैछ, हिँड्दैछ, त्यत्रो लाखौँ इजरायलीहरूलाई भन्दैछ कि उनीहरूलाई के गरिराखेको छ त? चुनौती दिइराखेको छ, तिमीहरूले के कुरालाई चाहिँ पछ्याउँछौ, के कुरालाई चाहिँ विश्वास गर्छौ, के कुरामा चाहिँ तिमीहरू हिँड्छौ, तिमीहरूले आफ्नो जीवनको लक्ष्य के बनाएका छौ? तर मेरो जीवनको लक्ष्य चाहिँ के हो त? परमप्रभु परमेश्वरको सेवा गर्नु। तपाईँ र मेरो जीवनको लक्ष्य पनि त्यही हो, परमप्रभु परमेश्वरको सेवा गर्नु, परमेश्वरको उपस्थितिमा जानु, परमेश्वरको वचन सुन्नु। मैले अब यो भन्न खोजेको होइन कि हामी काम गर्नु हुँदैन भन्न खोजेको होइन। हामीले काम गर्नुपर्छ, हाम्रो घर परिवार छ, तर हाम्रो पहिला चाहिँ परमेश्वर, पहिला चाहिँ परमेश्वरको राज्य, पहिला चाहिँ उहाँको वचन, पहिला चाहिँ उहाँको उपस्थितिमा जानु, पहिला चाहिँ उहाँ सँगसँगै हिँड्नु, पहिला चाहिँ उहाँको योजनालाई हाम्रो योजना बनाउनु, पहिला चाहिँ उहाँको क्रुसलाई बोकेर हिँड्नु। अनि उहाँले हामीलाई मन्ना दिनुहुन्छ, उहाँले हामीलाई रोटी दिनुहुन्छ, उहाँले हामीलाई पानी दिनुहुन्छ। के हो त? मानिस रोटीले मात्रै होइन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ। अनि पहिला परमेश्वरको राज्य र धार्मिकतालाई खोज, त्यसपछि उहाँले सबै थोक हामीलाई थपिदिनुहुनेछ। बाइबलले प्रतिज्ञा गर्दछ। हामी बाइबलको प्रतिज्ञामा विश्वास गरौँ अनि त्यो पुरा गर्ने चाहिँ उहाँको काम हो। हामी परमेश्वरमा विश्वास गर्छौँ अनि हामीले विश्वास गरेको कुरामा पुरा गर्ने काम चाहिँ परमेश्वरको होइन। उहाँको प्रतिज्ञामा हामी विश्वास गर्छौँ, हामी जिउँछौँ, हामी हिँड्छौँ। अनि त्यो प्रतिज्ञामा हिँड्दै गर्दाखेरि हामी लडे तापनि, हामी भोको भए तापनि लुगा दिने काम उहाँको। हामी परमेश्वरलाई भन्न सक्छौँ, हामी भोकाएका छौँ, भोजन उहाँसँग मागौँ। हामीसँग लुगा छैन, उहाँले नै दिनुहुन्छ। हामी विश्वास गरौँ, परमेश्वरमा कुनै कुराहरू असम्भव छैन। अनि उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, जसले हामीलाई प्रेम गर्नुहुन्छ, जो हाम्रो निम्ति क्रुसमा मर्नुभयो र गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि क्रुसको सन्देश यही नै हो र आउने दिन पनि यही नै हो कि हामी ख्रिस्टको निम्ति जिउँ, हामी परमेश्वरको निम्ति जिउँ र उहाँले नै हामीलाई अरूको निम्ति जिउने व्यक्तिको रूपमा खडा गर्नुहुन्छ। आमेन। आउनुहोस्, हामी अन्तिम प्रार्थना गरौँ र हामी भेटी उठाउनेछौँ। स्वर्ग र पृथ्वीका मालिक, अत्यन्तै पवित्र परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामीले आज जुन वचनहरू सुन्यौँ प्रभु, पछिल्तिरको कुराहरूलाई बिर्सिएर प्रभु हामी अघिल्तिरको कुराहरूतिर लम्कँदै तपाईँको उच्च बोलावटमा प्रभु हामी हिँड्दै हामीलाई सहायता गर्नुहोस्। हामी निशानातिर दगुर्दछौँ। हाम्रो निशाना यही नै हो कि प्रभु संसारलाई तपाईँ प्रचार गर्नु, संसारमा प्रभु हामी ज्योति भएर जिउनु, संसारमा तपाईँको महिमा गर्नु प्रभु। हामीलाई सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस् प्रभु। हाम्रो सबै कुराहरू तपाईँको हातमा राख्छौँ प्रभु। यसपछिको भेटीलाई तपाईँको हातमा राख्छौँ। आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ, प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ। अब हामी छुट्नेछौँ, त्यसपछि हामी प्रत्येकलाई सहायता गर्नुहोस् र अर्को हप्ता प्रभु भेट नभइन्जेलसम्म हामी प्रत्येकलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। प्रभु प्रार्थना गर्दछौँ, हामीले जुन आज वचनहरू सुनेका छौँ, हामी तपाईँको निम्ति जिउने व्यक्ति बनाउनुहोस् प्रभु। संसारमा प्रभु हामीलाई तपाईँको वचनको आवश्यक पर्दछ, तपाईँको आवश्यक पर्दछ। तपाईँले नै सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस् प्रभु। सबै कुरा तपाईँको हातमा राख्छौँ, सहायता गर्नुहोस् प्रभु। माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।